हेलो साथीहरू, नमस्ते। Welcome back to my channel and another video. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा चाहिँ लिएको छु। र विशेष गरी आज महाशिवरात्रि पर्व, आज म पनि व्रत बसेको छु। त्यसैले पनि आज पक्कै पनि सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई चाहिँ सर्वप्रथम त महाशिवरात्रि पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज पक्कै पनि म अब एकैछिनमा चाहिँ पूजा गर्नको लागि मन्दिरमा जाँदैछु। र यति बेला भने म रेडी भइसकेको छु। आज व्रत छ मेरो र पक्कै पनि आज दिनभर एकदमै रमाइलो हुनेछ भन्ने आशा चाहिँ लिएको छु। ल आज भने शिवरात्रि, हामी चाहिँ रेडी भइसकेका छौँ। अब नानी र म मन्दिर जानको लागि। आज दिनभरि चाहिँ पक्कै रमाइलो हुनेछ, दिनभरि चाहिँ एकदम रमाइलो गर्नु पर्छ।
रमाइलो गर्नुपर्छ।
र अब भने हामी यति बेला मन्दिरमा आइसकेका छौँ। यहाँ चाहिँ पूजाको तयारी हुँदैछ है। हामी तिनजना आएको। यता चाहिँ हाम्रो कान्छी त्यसरी बसिरहेछिन्। र हामी मन्दिरमा आइसकेपछि अब दुबो टिप्दैछौँ है। घरबाट पनि ल्याएछौँ तर अलिक पुग्दैन कि भनेर यहाँ यसरी दुबो टिप्दैछौँ। यता चाहिँ हाम्रो भलिबल ग्राउन्ड छ है। ल अब भने हाम्रो पूजा सुरु हुँदैछ है। हामी यसपालि चाहिँ अलिक थोरै छौँ यो मन्दिरमा पूजा गर्नको लागि, किनभने चाहिँ कोही जुठा कोही सुत्केरा सबै भएर यसरी चाहिँ हामी पूजा गर्दैछौँ। मेरो बा अहिलेसम्म गर्नुहुन्छ, हामी यताबाट बसेर हेर्दा
भाँडा चाहिँ टोलाउँदै टोलाउँदै माझ्नु भयो।
म पनि सुरु भएन, तर भित्र चाहिँ मन्दिरभित्र चाहिँ गर्दै हुनुहुन्छ पण्डितजीले। हामी चाहिँ बाहिर अलिअलि तयारी गर्दैछौँ, यस्तो तयारी चल्दैछ। हाम्रो चिया पिएर, अब मिठो चिया पिएर बल्ल
पूजा स्टार्ट।
अहिले कस्तो 3 महिना 4 महिना एकपल्ट। सब्सक्राइब प्लिज भन्दा त आएको छैन त मलाई त। म मन्सालाई चाहिँ गर्थेँ तर हजुरलाई चाहिँ नगएको होला। सब्सक्राइब प्लिज, मेरो भिडियो चाहिँ जो जसले हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला है। ममताले भन्नु त मैले
सब्सक्राइबर बढाउनु पऱ्यो नि त, यसरी त कसरी कस्तो
हो कामचलाउ भ्लगर हो कि, त्यही भएर
ल है ल, सबैले सपोर्ट गर्नु पर्यो है भाउजूलाई।
मेमोरीको लागि मात्रै। त्यही भएर जसले मेरो भिडियो हेर्नुहुन्छ टक्क भ्लग के अरे मेरो भ्लग चाहिँ मन पऱ्यो नि नपऱ्यो नि मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है। त्यति गरिदिनु होला, त्यति काम चाहिँ गरिदिनु होला, अरू नगरे। यिनी चाहिँ हाम्रो कान्छी छोरा हुन् है। यिनले चाहिँ मादल बजाउन खोजिराखेका छन्, यता भलिबल पनि खेल्दैछन् होइन। यता यहाँ प्र्याक्टिस हुँदैछ अहिले चाहिँ मादल बजाउनको लागि। भजनमा अहिले मादल यसरी बजाउने तयारीमा हुनुहुन्छ। र अब भने हामी भजन गाउन चाहिँ सुरु गर्दैछौँ है। यता सबैजना भजन मण्डलीहरू, हामी
यो भजन मण्डली, भजन मण्डली।
ल।
राख्नु ल। होइन, त्यसै फालै भएन, म ठ्याक्क त्यही राखिदिनु। तिमीहरू कहाँ हो त्यही राखिदिनु, जहाँ दुन्नु भयो त्यही। तिमीराय नमः। मधु न त देउरो देवानी मधु मधु फेरि जल। यो किन होला यस्तो जत्रो जल चढाउने यस्तो चढाउने? भगवान्लाई खुवाएर चुठाएको हो।
ए रोटी बनिसक्यो।
अब के आयो? हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातपतिरेक आशीषधार द्यामुक्तेमा कस्मै देवाय अर्घ्यं चन्दन गन्धद्वारा दुराधर्ष ईश्वरी सर्वभूतानां तामेव वैश्रम चन्दन नमः। थोरै असिता अचन्न पितरो अष्टखदः तामेव अष्ट नमः। भयो। अब पवित्र लाउनु, पवित्र थ्रो बस्न देव सवितुर्वः प्रसव पूजा। त्यहाँ बर्ता लागेको साथ यता त तिमी बाइक त नबुल्नै। त्यसरी ल्याऊ। बसेको छन् व्रत भनेर। त्यसरी दाहिनेतिर घुमाउनु, फुलको साटेर ओम अपवित्र पवित्र वा सर्वास्थाङ्गत विनायक पुण्डरीकाक्षं सवायन। होइन, बोर्डै उडाउने हो, बोर्डको उडाउने बाहिर होइन, भित्रै। त्यसरी अपवित्र पवित्र वा सर्वास्थाङ्गत पुण्डरीकाक्षं सवायन भ्यन्तर शुद्धि हाम्रो जोगिया सर्गर्नु। अब फेरि जाउनु मैले जानु। आत्मशुद्धि भनेको आफ्नो आँखा सर्गर्नु, वस्त्र शुद्धि भनेको लागेका कपडा सर्गर्नु, आसन शुद्धि भनेको बटिया घुर्नामा सर्गर्नु, पाका शुद्धि भनेको पाकिया चिजमा सर्गर्नु, द्रव्य शुद्धि भनेको पैसाहरूमा सर्गर्नु, सर्वलङ्का शुद्धि भनेको अन्तर्मन बाहिर हुँदै सर्किदिनु। सर्वलङ्का शान्तिर भवन्तु, शान्तिर भवन्तु। ल बोर्का राख्नु अब।
घृतप्रतिष्ठा इदं वर्णमया दीपं घृण देवेश तद्देश मिरापः। झिकेर कोइला राखिदिनु। अलि उता उता बिचा राख्नु त केही खाइदिएला होइन। कसैले साडी खाला, कसैले त्यहाँ कपडा खाला, चलाएको कपडा खाला, के खाला होइन। धुप दीप लौ। यहाँ मैले अहिले लड्डु राखिदिएको थिएँ नि आफ्नो अगाडि, त्यही खुवाइदिनु। यता लिएर छोड्नु, यता लिएर छोड्नु, अहिले राखिदिएको छु है मैले। नाभ्या आसिदन्तरिक्षको शृणु गौहौ समवर्तत पद्भ्यां भूमिकेश सुता भग अकल्पैन तोदियं गोत्रेण प्रसिद्ध परमेश्वर भयो। अब जल हाता जेतुर्केण अभिध्या फेरि हाता खोलिदिनु, माथि राख्यो त। अरे आमा सन्नदेवी रविष्टय आप भवन्तु पितय सन्ध्या रवि सर्वन्तन। ओम सै सङ्कटाय नमः। कालो कपडा भएन। अब बेलपत्र साट्नु। नमः भवाय च मयो भवाय च नमः शङ्कराय च भास्कराय च शिवाय च शिवतराय च ओम शिवाय नमः। माझमा
माइजू के के पाएको यता? छावा के पाएको तिमी?
तरकारी पाक्नु अब पुरी पकाउने।
पुरी। ल मिठो गरेर पकाउनु है ल है।
पुरी तरकारी खाउला है।
हुन्छ। हजुरहरूले बनाएको नमिठो हुन्छ भन्ने त त्यो कुरै छैन नि, मिठो भइहाल्छ। यता चाहिँ गेम पनि चल्दैछ है। भोक लाग्छ
व्रत बसेको भोक लाग्छ भन्नुहुन्छ।
हो। ल यति बेला भने हामी विश्राममा छौँ। चियापान हुँदैछ, जलपान हुँदैछ है। यति बेला।
रात्रि पूजा त गरे
हुन्छ क्या कहिले कहिले ढाडा पाखा गोरेनी होइन, झाल झाल आउँछन्। परार गरेका राति बसेका।
अब भने हामी विश्रामपछि पूजा गर्दैछौँ है फेरि।
यता कोपिला भाउजू।
यसरी। ल मध्ये माझमा मध्ये शिवाय नमः, शिवाय नमः। आवाहन पूजयामि। गन्ध पुष्प क्षेत्र सन्ध्या नमः। अब यहाँ जस्तो आदित्यादि कौडिन्य कौटिल्य गोत्र, वैष्णव गोत्र, आदर्श गोत्र, अत्रि गोत्र, भारद्वाज गोत्र, माण्डव गोत्र, सपरिवार सहितं च आदित्य गोत्र होइन, सपरिवार सहितं च वैष्णव गोत्र, शिवरात्रि व्रत पूजा निमित्त तिल जीव अखण्ड बेलपत्राणि, दुर्वाङ्कुराणि, तीन सूत्राणि, पञ्चसूत्राणि, 11 सूत्राणि, 300 500 1100 21 सूत्राणि भगवान् अर्पणमस्तु। हरियम तत्सत् नमः। जल छोडिदिनु। गणपति हवामहे प्रियानन्द प्रियपति हवामहे निधिनन्द निधिपति हवामहे वसो मम आहम जाने गर्भधमा त्वम जाति गर्भधमा। ओम गं गणपतये नमः। यहाँ गणेशजीलाई सबैले
अब यो बत्ती जलाउनु जानु हामी चाहिँ।
हुन्छ।
सबै त्यहाँबाट
के बाल्नु भगवान्,
मनले चिताएको आँटेको ताकेको पुगोस्।
मनोकामना पुरा होस्।
थोरै थोरै एकदम ढेडी वाला यहाँ यति आउँदै
हामी अब एकछिनमा यहाँ आरती बाल्दैछौँ, बाती बाल्दैछौँ। खाली छ?
मिलाउनु नि त्यहाँबाट बाल्दा होला नि, पहिला मिलाउनु पर्यो नि त।
अहिले मिलाउँदै राख्दै जाने, पछि बाल्दै जाने।
अहिले चाहिँ हामी यति बेला बाती मिलाउँदैछौँ है। अब दियो बाल्छौँ हामी एकछिनमा। हावा आयो। बाल्दै उता उता जाऊँ न, बाल्दै बाल्दै।
हरे सबैले बाल है।
सबैले बाल्नु यतातिर।
दिन्छ नि कालो हुन्छ।
हावा लागेछ।
अँ।
मोबाइल कसको हो? हजुरको हो कि? ए कति राम्रो यस्तो छेको।
भित्र गइदिन्छ, भित्रबाट बाहिर पर्ला, भित्रबाट यो ठाउँमा जाऊ, सबै चुहाइदेऊ।
न अगरबत्ती बोल्न दिन्छ न बत्ती। मेरो सलाई बोलेको छैन कुकुरले मलाई अघि जा भन्दा भन्दै निलो। ओम नमः भगवते वासुदेवाय।
नमः शिवाय, नमः शिवाय, ॐ नमः भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ॐ नमः भगवते वासुदेवाय। नमः शिवाय, नमः शिवाय, ॐ नमः भगवते।
जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, तो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। समय सुरसरितको अविरल धारा बहोस्, प्रभु अविरल धारा बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, तो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। अब
पूजा चाहिँ सकियो है। अब यता टिका लाउँदै हुनुहुन्छ भाउजूले।
सर्वसम्पत्ति गौरी नारायणी नमस्ते। भगवान की पक्षाय मस्तु।
अब चाहिँ भाउजूको पालो है। अब भाउजूले आशीर्वाद दिने।
बान्ने हो।
भाउजूको पालो चाहिँ आइसक्यो है।
ल अब अनि हामी एकैछिनमा फुलपाती सेलाउन जाँदैछौँ।
यो डम्बु यो डम्बु मादल हात हातमा समाउनु, यो थैलो यसमा थैलामै यो सामान राखे हुन्न र?
हजुर, हुन्छ
के यहाँ
खै यस्तो के अरे बोकेर लग्नु कि लाग्छ आज दिनभरि पूजा गऱ्यौँ। अब भने हामी फुलपाती सेलाउनको लागि गङ्गातिर जाँदैछौँ। के भन्छ नि यो उठाउने?
ए दुईटा घुम्ला।
दुईटा गुम्ला बनाए।
यिनी यहीँका हुन् कि कताका हुन्?
के?
यिनीका।
यहीँका हुन् तिनी। धुन नि भाँडा यस्तै राख्ने हो।
पर्सि बैठक, पर्सि आउनु, पर्सि जम्मा गरेर धुम्ला नि।
हुन्छ त नि। जल भरेर राख्नु त कोपिला।
पर्सि बैठक हो।
सुन तिनमा जल भरेर राख्नु। अटिन्छ होला कि? उठाउनु न, अटिन्छ होला।
उठाउन
हतो उ गर नि, यो झापन बनाउनु त माथि। काठ उहाँ बाँडो रहेछ, जाऊ माइलो ल्याऊ।
यो बाबा यो।
किरिस, ऊ त बाँडो लिएर आऊ, जाऊ। जाऊ त, हतो बाँडो ल्याऊ त, डोला बनाउने डाँडो।
एउटा घन्टा
मादल हाल्नु होइन, मादल त बोकेर ल्याउने र पनि।
अब चाहिँ यहाँ हामी चाहिँ यहाँ डोली बनाउँदै हुनुहुन्छ भाउजूहरूले। अब चाहिँ हामी डोली लगेर जाँदैछौँ तलतिर।
डोली भइसक्यो है, रेडी भइसक्यो है।
लामो हुन्छ कि क्या हो? भयो, अब हाम्रो चाहिँ तामदानी रेडी भइसकेको अवस्था।
पहिलोचोटि जेठानी दिदीसँगको शिवरात्रि पनि आज सम्पन्न भयो है।
कस्तो लाग्यो त आज शिवरात्रि?
एकदमै रमाइलो, एकदमै राम्रो तरिकाले गरियो, थोरैजनामा है, पहिला जस्तो धेरैजना भइएन।
यो चाहिँ कान्छु है हाम्रो।
हजुर।
यो चाहिँ हाम्रो स्वस्तिका हुनुहुन्छ है। अब हामीले दिनभरि पूजा चाहिँ गरिसक्यो, अब फुलपाती लिएर जाने तयारी हुँदैछ है।
जाँदैछौँ, अब
ऊ अब पछाडि
किरिस बाबु, मन्जु बहिनी।
मन्जु अगाडि आउनु न। कस्तो भयो शिवरात्रि आज हाम्रो?
रमाइलो, राम्रो भयो एकदम।
गुड। यता चाहिँ हाम्रै ममता पनि हुनुहुन्छ है। ममता नि अलि दिनभरि खै थकान हो कि दुखेर थाहा छैन।
कानले मैलो परेको छु।
त्यही त नि।
म के भन्ने अवस्थामा
छैन।
तान्दैन ए अँ तान्दैन त होइन र, हाम्रो पालाको त्यो डोला यहाँ छोडी छोडी नुहाउँदै ल्याउनु।
भइसक्यो है, अब चाहिँ हामी खोलातिर जाँदैछौँ।
कुरा चाहिँ हो तर नसक्यो भने।
आउनु है मलाई। सामान यत्रो छ।
फोनमा बोलेछन्, फोनमा बोलेछन्।
र अब भने हामी यति बेला
अब हामी हाई।
ममता फुलपाती पनि बगाइसक्यो।
हजुर, एकदम एकदम के मनले रे, शुद्ध र प्रफुल्ल मनले आज शिवरात्रि हामीले मनायौँ। शिवरात्रिको व्रत बस्यौँ। धन्यवाद।
स्वस्तिका, वर के माग्नुभयो आज?
बर बरै मागे भनिदेऊ न।
बर बरै मागे, मैले भन्दिनँ।
है, आज हामीले दिनभरि पूजा गरेको मध्ये चाहिँ अविवाहित भनेको उहाँ मात्रै हुनुहुन्थ्यो है, अरू सबै विवाहित थियौँ।
तर बर बरै मागे। त्यही भएर उनले बर बरै मागिन् क्या।
उहाँ चाहिँ जस वरै माग्नुभयो। त्यो उहाँले मागेको त्यो वर चाहिँ पुगोस् है, पुरा होस्, हामी सबैको कामना।
जस्तो वर मागेको छौ त्यो वर जस्ताको त्यस्तै दुरुस्तै भेटियोस् भेटियोस्।
धन्यवाद। पुरा होस् है। अनि हजुरले नि सुनाउनु आफ्नो बारेमा।
मेरो त अब के के छ के के। सीता, कस्तो भयो शिवरात्रि समग्रमा?
हजुर, एकदम सफल भयो।
ल सरिता दिदी, तपाईँको आजको व्रत चाहिँ कस्तो रह्यो, तपाईँको अनुभव?
मेरो एकदमै रमाइलो। मेरो चाहिँ विवाह पछाडिको पहिलो पटक गाउँमा पूजा गरेको चाहिँ पहिलो पटक मैले एकदमै रमाइलो भयो, राम्रो भयो होइन।
वर के माग्नु ल भन्नु नि त।
अनि वर त भनेपछि पुग्दैन है, त्यही भएर सरी भन्दैन है।
ठिक छ ल, अरू के
एकदमै रमाइलो भयो। जे होस्, बिहान गएर पूजापाठ यताउता गऱ्यौँ र अहिले चाहिँ भट्टी खोलामा आएर हामीले फुलपाती बगाइसकेका छौँ।
बगायो?
र यो सँगै हाम्रो शिवरात्रिको यो वर्षको शिवरात्रि सम्पन्न भयो। हुनलाई त शिवरात्रि रातिमा पूजा गर्ने भनिन्छ होइन, तर पनि अहिले चाहिँ पछिल्लो समय दिनमा पनि पूजा गर्ने चलन चाहिँ छ होइन, त्यही भएर हामीले पनि दिनमै पूजा गऱ्यौँ र एकदमै मनभित्रैबाट पूजा गरेका छौँ। र सबै साथीहरूलाई फेरि पनि शिवरात्रिको धेरै धेरै शुभकामना। हजुरहरूले चाहेको मनले आँटेको सबै कुराहरू मनोकामनाहरू चाहिँ पुरा होस् भन्दै आजको लागि भने सबैजनालाई बाई बाई।
धन्यवाद, बाई।
फेरि अर्को भिडियोमा भेट हुनेछौँ र एकैछिन है सबैजनाले
सबैजनाले सपोर्ट गर्नु होला,
सब्सक्राइब चाहिँ गर्नु पर्यो।
सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, मनपर्छ भने कमेन्ट पनि गर्नुहोला है।
कमेन्ट गर्नु होला।
अहिलेलाई भने सबैजनालाई bye bye. Swastika bye bye, ममताको तर्फबाट पनि बाई बाई।
बाई बाई।